जन्मेका रहेछन्। जेठो छोराको नाम चाहिँ जन्मजय हो। अनि जेठो छोरालाई राज्य जिम्मा लगाए श्रीले, बाबु यो राज्य तिमीले अब सञ्चालन गर, अरू भाइहरूले दाइलाई सघाउने काम गर्नु, दाइले भाइलाई माया गर्नु, म जान्छु भनेर जब राजा दरबारदेखि निस्के अनि रानी पनि पछि लागिन्। छोरा चारै भई पछि लागेर गए, नदीका किनारमा पुगे। अब यही बस्ने भएर एउटा लामो एउटा मण्डप तयार भयो, 64 हात लामो बनाउनु पर्छ अरे। त्यहीँ बसेर चाहिँ अब जाने चिन्ता गर्दै जाँदा यो कुरा चाहिँ स्वामी सुखदेवलाई पनि थाहा भयो। आज परीक्षित महाराजलाई ऋषि श्रृङ्गाको श्राप पऱ्यो रे, 7 दिनमा मर्छन् भन्ने थाहा पाएपछि यतातिर स्वामी सुखदेवको पनि नारायण भयो सवारी। यसरी सुखदेव स्वामीको सवारी भयो भने महाराज के भयो भनेर सोध्दै गर्दा अनि परीक्षित गभरी आँसु बरबर आँसु झारेर, हे गुरुदेव, मलाई त अचानक ऋषिको श्राप पर्यो, यो आज म 7 दिनमा यो संसार छोडेर जानु पर्ने हो गुरुदेव भनेर बरबर आँसु झारी मनमा गाँठो पारी नारायण लागे रुनलाई। हे गुरुदेव, जानी नजानी मलाई त आज ऋषिको श्राप पर्न गयो गुरुदेव, म त 7 दिनमा यो संसार छोडेर जान पर्ने भयो। उमेर कति थियो परीक्षितको भने 60 वर्ष मात्रै भएका, धेरै बुढो पनि होइन, तर आयु त्यति नै थियो। अनि म त जान पर्यो रुँदै गर्दा अनि सुखदेवले आएर सम्झाउनु भयो, हे महाराज किन चिन्ता गर्नुहुन्छ, यो संसारमा आइसकेपछि सबैजना जाने नै हो, सबैको बाटो त्यही नै हो। अब नमर्ने को छ यहाँ? यो जन्मेपछि एक दिन मर्नु नै छ। सुखदेवले परीक्षितलाई भन्नुभएको संसारै यस्तै छ। जन्मेपछि एक दिन मर्नु नै पर्छ। जब गाडीका यात्रु जस्तो हामी जान परिवार भन्छौँ, अनि आफ्नो आफ्नो स्टेसन आएपछि आफू आफ्नो आफ्नो पालामा जाने नै हो। न परिवार एकैचोटि मर्न पाइन्छ, न एउटै बाटो जाने हो। कसले के के कर्म गरेका छ, आयु कसले कति लिया छ, अनि आफ्नो आफ्नो बाटो जाने हो। अघिल्लो जन्ममा यी जान परिवार को थिए, मरेपछि फेरि को कहाँ पुग्ने हो कसैलाई थाहा हुँदैन। चिन्ता नगर्नु महाराज, यो मर्नै पर्छ। 7 दिनभन्दा बढी नि को बाँच्छ र? यो 7 दिन घुमिरहेको हुन्छ, यही भित्र हामी मर्ने हो, चिन्ता नगर्नु भनेर यतातिर सुखदेवले राजा परीक्षितलाई नारायण लागे सम्झाउन।
विभिन्न कोणबाट परीक्षितलाई सम्झाउनु भयो, यो संसार भनेको यस्तै हो, यो एक्लै आयो एक्लै जानुपर्छ, चिन्ता नगर्नु भन्दै गर्दा परीक्षितले हात जोडेर भने, गुरुदेव ल ठिकै छ, म त अचानक सराप पर्यो, अब दान धर्म केही पनि गर्न भ्याएको होइन, परियो, अचानक सराप पर्यो, म त सिधै नरकमै जाने त होला नि, त्यही पनि सर्पले टोकेर मर्नु पर्यो, अगति पर्ने भयो।
भ्याएकै छैन
कसरी अगति पर्छ भने नि हजुर, लडेर डढेर बगेर धुन्नेर विभिन्न तरिकाले आत्महत्या गरेपछि त्यो अगति भयो, प्रेत हुन्छ। म त सर्पले टोकेर मर्ने भई अगति पर्ने भई, हे गुरुदेव नारायण कसरी
कसरी
प्रेत योनिबाट छुटकारा कसरी पाउँछ हे गुरुदेव मलाई बताइबक्सोस् भन्दै गर्दा अनि गुरुदेवले भन्नुभएको, हे महाराज यसै भएर म आइरहेको छु हजुरलाई तार्न भनेर। मैले जब भागवत हजुरलाई अवगत गराउँदै जान्छु अनि हजुरले चाहिँ के गर्नु भने यो सारा यो मनलाई अब सारा छोडिदिनुहोस्, यो संसारी भनेको यस्तो हो भनेर विभिन्न कोणबाट सम्झाउनु भयो। यो जहान परिवार श्रीमती दाजुभाइ भने केही पनि होइन, एकैछिनको नाता हुन्, एकैछिनको यात्री हुन्। हेर्नुहोस्, अब हलमा गयो फिल्म हेऱ्यो अनि आफ्नो आफ्नो बाटो लागे जस्तै एकैछिन जम्मा भयो, रमाइलो भयो, अनि दिन पुग्छ आफ्नो आफ्नो बाटो कसले के के कर्म गरेका छ, न श्रीमती सँगै जान्छ न छोरो जान्छ, आफ्नो आफ्नो कर्म अनुसारको गति हुन्छ। केही पुण्य गरे भए राम्रै ठाउँमा गएर जन्म लिन पाइएला, नत्र त अनि कुन नरकमा गएर जाकेला, चिन्ता नगर्नुहोस्। अब यो मनलाई लगेर भगवानमा अर्पण गर्नुहोस्, सबै कुरा छोडिदिनुहोस्। अन्त्य अवस्थामा यो चारतिर सम्पत्ति जान छोरा छोरी कसले के खाला भन्ने होइन, जहाँ जे जे हुन्छ हुन्छ चटक्कै छोडेर मनलाई लगेर भगवानमा अर्पण गर्नुहोस्। अनि भगवान हरिको नाम जप्नुहोस्, मरे पनि राम राम बाँचे पनि राम राम, नारायण रामलाई नबिर्सौँ। मरे पनि राम राम, मर्दा पनि राम राम जप्दै लाने हो, बाँच्दा पनि रामको नाम जप्ने, अनि आखिरीका पल्ला छेउमा पार तर्ने भनेको हरिको नामै हो। त्यसै भएर आखिरीका पल्ला छेउमा रामको नाम जप्दै जानु होला, अनि पार लगाउँछन्। यो पनि अहिले जप्नु होला, अनि जपौला जपौला भन्यो बितिहाल्छ दिन, थाहै नपाई यमराजले पठाइदिन्छ लिन, थाहै नपाइकन कतिखेर आएर झ्यापै जाल हानिहाल्छ, आइहाल्छ काल हजुर हालिहाल्छ जाल, नारायण उम्किन पाइँदैन। यसरी हेरेको कतिखेर थाहै नपाई कालले आएर जाल हान्छ, अनि कालको जालमा परिसकेपछि कसैलाई पनि छोड्दैन। एउटा उदाहरणको लागि जलारीले जाल हान्दै जान्छ, सानो रहेछ नि भन्दैन, भर्खर बिहा गरेर छ भइहाल्यो अहिले वर्ष छोडिदिने भन्दैन, यसरी चटक्क छुटेर लान्छ, उम्किन पाइँदैन।
अनि यो मनलाई लगेर हरिमा लगाऊ महाराज। अनि पार तर्ने भनेको हरिको नाम हो। यो कलिकालमा नारायण हरि भजे तरिन छ। अघि पछि जसले जे जे गर्यो गर्यो, धर्म कर्म कसैले गर्यो कसैले गरेन। अब केही गर्न पाइएन भने पनि जब अन्त्य अवस्थामा चाहिँ हरिको नाम जप्नु होला। अजामेलले जिन्दगीभरि धर्म नगर्दा मर्ने बेलामा नारायण भन्दामा मोक्ष भयो भने अनि हजुर हामीले पनि यदि आउँछ भने मर्ने बेलामा अन्तिम बाणी भनिएको छ। अन्तिम बाणी भनेको जब हरि भन्दा भन्दै बाणी रोकियो अनि प्राण गयो भने त्यस्ता प्राणीहरूलाई भगवानको विमान आएर फुलै फुलका विमानमा राखेर नारायण लान्छन् वैकुण्ठ। नारायण नारायण भन्दा भन्दैमा यो प्राण त्याग गर्न पाइयो भने अनि भगवानको विमान आएर लाँदा रहेछन्। अनि हजुर हामी पनि रामलाई जप्दै जाउँ, नारायण रामलाई नबिर्सौँ।
हामी सबै
हे महाराज, यति छोडेर हरिको नाम जप्नुहोस्। पार तर्ने भनेको हरिको नाम हरे राम जप्दै।
हो।